कर्णाली सहित विभिन्न प्रदेशका हिमाली क्षेत्रमा वर्षासँगै हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले सोमबार रातिदेखि बुधबार बिहानसम्म देशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै हिमपात हुने पूर्वानुमान सार्वजनिक गरेको हो। हाल देशमा पश्चिमी वायुको साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ, जसका कारण देशभर आंशिक बदली देखिएको छ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने जनाइएको छ। यी प्रदेशका हिमाली क्षेत्रमा भने हिमपातको पनि सम्भावना उल्लेख गरिएको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षासहित हिमपातको सम्भावना पनि विभागले सार्वजनिक गरेको छ। मौसम विभागले विशेष गरेर 7 जिल्लामा सतर्कता अपनाउन आग्रह गरेको छ। गोरखा, मनाङ, मुस्ताङ, डोल्पा, म्याग्दी, कास्की, पर्वत र आसपासका जिल्लाका केही स्थानहरूमा सतर्कता अपनाउन आग्रह गरिएको हो। यी स्थानमा हल्कादेखि मध्यम वर्षा, हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना देखिएको छ। त्यसैगरी दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, लमजुङ, हुम्ला, जुम्ला, मुगु, कालीकोट, दैलेख, जाजरकोट, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, बागलुङ, सुर्खेत, बाँके, बर्दिया र आसपासका जिल्लाका केही स्थान पनि हल्कादेखि मध्यम वर्षा हुनेछ भने हिमाली भूभागमा हिमपात तथा वर्षाको सम्भावना देखिएको छ। त्यस्तै कार्तिक 11 गते मङ्गलबार दिउँसो गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे तराई भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। राति भने बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे तराई भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा अनि बाँकी पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षा र हिमपातको सम्भावना देखाइएको छ। कार्तिक 12 गते बुधबार दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बदली रहे तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। राति देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश र मध्य प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। सम्भावित हिमपात र वर्षाको कारणले दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि पर्यटन क्षेत्रमा समेत असर पर्न सक्ने विभागले जनाएको छ। यसैबीच बङ्गालको खाडीमा विकास भएको मोन्था चक्रवातको असर नेपालसम्म पर्ने देखिएको छ। यसले पूर्वी भेगमा सबैभन्दा बढी असर गर्ने देखिएको मौसमविदहरूले बताएका छन्। मेन्था चक्रवातले अहिले भारतको पूर्वी तटलाई गम्भीर असर पारिरहेको छ। यो चक्रवात आइतबार चक्रवाती तुफानमा परिणत भएको थियो। मङ्गलबार भारतको आन्ध्र प्रदेशको काकीनाडा नजिक आइपुग्ने अनुमान गरिएको छ। यो चक्रवात 90 देखि 100 किलोमिटर प्रति घण्टाको वेगमा रहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। यसले भारतको आन्ध्र प्रदेश, ओडिसा, तमिलनाडु, तेलङ्गाना, केरला, छत्तिसगढ, पश्चिम बङ्गाल मात्र होइन नेपालका कोशीदेखि गण्डकी प्रदेशसम्म असर पुर्याउने देखिएको छ। त्यसो त अहिले नेपालको मौसम प्रणालीमा बङ्गालको खाडीमा रहेको मन्था चक्रवात र अरब सागरमा रहेको तल्लो वायुमण्डलले नेपालभरि बादल ल्याइरहेको मौसमविद विनोद पोखरेलले जानकारी दिए, तर अहिलेसम्म वर्षा भने भइसकेको छैन। उनका अनुसार मङ्गलबारदेखि पश्चिमी नेपालमा वर्षा हुने र बिहिबारदेखि शनिबारसम्म देशका पूर्वी भागमा भारी वर्षा हुने सम्भावना रहेको छ।